नमस्ते, आज पनि फेरि तपाईहरुको सामु आइपुगेको छु। आज मैले तपाईहरु समक्ष उन्माद उपन्यास लिएर आएको छु। यसको लेखिका हुनुहुन्छ ललिता दोषी। यो उपन्यास धेरैले पढिसक्नु भएको होला र कतिले पढ्नु पनि भएको छैन होला। पढिसक्नुभएका र नपढ्नुभएका दुवैको लागि सजिलो बनाउनको लागि मैले आज अडियो बुक लिएर आएको छु है त। धेरै समय खर्च नगरौं, उपन्यासतर्फ लागौं। कारको हर्न सुनेपछि मस्त निद्रामा परेकी कान्छी जराकजुर्क उठेर गेटमा पुगिन्। गेट खोलेपछि कार घरभित्र पस्यो। कार घरभित्र पसेको धेरै बेर भइसक्दा पनि सालु सधैँ झैँ दिदी भन्दै बुर्लुक्क उफ्रुँदै निस्किनन्। मालिक र मालिकनी कारबाट बाहिर निस्किँदै लरबराएको स्वरमा भने, हेर कान्छी, अब हाम्री सालु पनि ठुली भइन्। आजदेखि त पिउन पनि सिकिन्, नपत्याई आफै हेर भन्दै उनमा तासो हाँस्दै घरभित्र पसे। मालिक र मालिकनीको कुराले कान्छीको हृदय नै छिन्न भिन्न भयो। आँखाबाट भरभरी आँसु झार्दै मूर्ति झैँ उभिरहिन्। सालु मैया सापलाई झिक भन्ने ड्राइभर चन्द्रकान्तको बोलीले झसङ्ग भई कान्छीले सालुलाई कारबाट बाहिर निकालिन्। सालुले कान्छीलाई अँगालो हाल्दै भनिन्, दिदी टाउको दुख्यो, खुट्टा पनि टेकिँदैन, अब के गरौँ? कान्छीले चुपचाप सालुलाई डोर्याउँदै कोठामा ल्याएर पलङमा सुताइन्। सालुको जुत्ता खोलेर कोठा बाहिर राखिदिन्। कान्छीको आँखाबाट झरेको आँसु रोकिएको थिएन। सालुले ऐया टाउको दुख्यो भन्दै लामो सुस्केर हालिन्। कान्छीले पलङमा बसेर सालुको टाउको आफ्नो काखमा राखेर मिचिदिन्, तर ओठ चल्न सकेन। सालुले दिदी नबोल्नुको कारण बुझेर भनिन्, दिदी तपाईँ त कुरा नै नबुझी रिसाउनु भयो। आफ्नो हात दिदीको आँखामा पुर्याउँदै भनिन्, ओहो रुनु पनि भएछ, साँच्ची मैले रक्सी पिएकी होइन, कसले मेरो खानेकुरामा के मिसाइदिएछ मलाई पत्तो नै छैन। दिदी नरुनुहोस्, साह्रै गाह्रो भएको छ, बत्ती निभाएर जानुहोस्। कान्छी बत्ती निभाएर आफ्नो कोठामा आई डङरङ्ग ओछ्यानमा पछारिन्। आफूलाई थाम्न नसकेर घुक्क घुक्क गरी रोइरहिन्। आँखामा विगत र वर्तमान चलचित्र झैँ नाचिरह्यो। आफूलाई घरबाट निकालेपछि फुपूले बच्चा स्याहार गर्न र घरको काम गर्न भनेर दीपक र उर्मिलाको घरमा ल्याएर छोडिदिन्। त्यतिखेर सालु 18 दिनकी मात्र थिइन् भने कान्छी 20-22 वर्षकी थिइन्। सालु 3 पुगेर 4 वर्षमा लाग्दा उर्मिलाले सुजनलाई जन्माइन्। सालु र सुजन दुवै कान्छीकै पोल्टामा हुर्किँदै गए। कुपन्डोलमा टन्न पुर्ख्यौली सम्पत्ति भएका दीपकले सानै उमेरमा अधिकृत पास गरेको भए पनि अधिकृतको जागिर छोडी व्यापारमा लागे। व्यापारमा लागेपछि उनको रहनसहन बोलीचालीमा बिस्तारै परिवर्तन आउन थाल्यो। व्यापारमा राम्रो फाइदा भएकोले चावेल र कुलेश्वरमा जग्गा किनी भाडामै लगाउनकै लागि घर बनाए। घर भाडा मात्रै मासिक 40-50 हजार आउने भएकोले उनीहरूलाई पैसाको कमी थिएन। त्यसमाथि व्यापारबाट आउने पैसा छुट्टै थियो। दीपकका बुवा आमा सानैमा मरेका हुनाले दीपक उर्मिला नै पूर्ण स्वतन्त्र थिए। उनीहरूले साँझको खाना घरमा खाएको त्यति याद छैन कान्छीलाई। होटेल, रेस्टुरेन्ट, पार्टी आदिमै आधा रात बित्थ्यो र बित्छ पनि। मन लाग्दा घर आउँछन् त मन नलाग्दा घर आउँदैनन्। सालु र सुजन सानोमा बिरामी पर्दा कान्छीले कति रात आँखा झिमिक्कै नगरी पनि बिताइन्, त्यो आफ्नै ठाउँमा छ। सबै परिवारको तुलनामा सालु ज्यादै संवेदनशील छिन्। सालु र सुजन दुवैलाई कान्छीले हुर्काएको भए पनि कान्छी सालुलाई आफ्नै मुटु झैँ प्यारो गर्छिन्। सालु कान्छीकै मायालु काखमा हुर्किन्, बढिन्। बाबु सम्पन्न भएको हुँदा उनले अभाव देख्नुसम्म पनि परेन। अभाव र पीडा भन्ने के हो उनले कान्छी दिदीले भनेका कथाहरूमा मात्र सुनिन्। सालु कथाका पात्रहरूको दुःख सुन्दा पनि चिन्तित हुने भएकीले कान्छीले उनलाई दुःखका कथाहरू सुनाउन पनि छोडिन्। सालुको सानो मस्तिष्कले केवल यही सोच्यो, संसार त धेरै सुन्दर रहेछ, सबै सम्पन्न र खुसी रहेछन्। मानव आर्तनादको त पत्तै भएन सालुलाई। यहाँसम्म कि आफ्नै घरमा बसेकी सुन्दर आँखा र बान्की परेको अनुहार भएकी आफूलाई आफ्नै मुटु झैँ ठान्ने कान्छी दिदीको विगतसँग पनि अनभिज्ञ थिइन् सालु। उनले यति मात्र बुझेकी थिइन्, कान्छी दिदी आफूलाई असाध्यै माया गर्छिन्, आफ्नो मायाको कारण नै यहाँ बसेकी हुन्। म नै दिदीको सम्पूर्ण हुँ। जसरी मलाई ठेस लाग्दा दिदीलाई दुख्छ, त्यस्तै दिदीलाई ठेस लाग्दा मलाई दुखेन भने म जन्मनुको अर्थ छैन। हो, अर्थ। कान्छीलाई उठ्नै मन लागेको थिएन। सालुलाई ब्रेकफास्ट दिनकै लागि नसकी नसकी उठिन्। अन्डा र दुध लिएर सालुको कोठामा पुगिन्। त्यतिखेरसम्म सालुले स्कुल जानको लागि जुत्ता मोजा लगाइसकेकी थिइन्। सालुले डराई डराई कान्छीको अनुहारमा हेरिन्।
कान्छीको आँखा रातो र ओठमुख पनि सुन्निएको साथै मौन थिइन् उनी। सालुले कान्छी दिदीको गालामा मै खाँदै भनिन्, दिदी नबोल्ने भए म स्कुल नै जान्न के? दिदी त्यत्तिकै पिर गर्नुहुन्छ, म बिग्रिन्न भनेपछि बिग्रिन्न। ल तपाईँलाई गाह्रो भए जस्तो छ, गएर सुत्नुहोस्। कान्छीले कुनै प्रतिक्रिया नजनाई एकोहोरो सालुको अनुहारमा हेरिरहिन्। गोरो अनुहार, ठुला ठुला निर्मल र सुन्दर आँखाहरू, मिलेको दाँत, पुष्ट छाती, होचो होचो मोटो मोटो शरीर। सालुले हाँस्दै भनिन्, दिदी मलाई हेरेर कहिले पनि अघाउनुहुन्न भन्या। साँच्चै दिदी म अप्सरा जस्तै छु र? सालुको शब्दले कान्छीको आँखा भरियो। सालुले कान्छी दिदीको आँखाको आँसु पुस्दै भनिन्, मलाई थाहा छ म दिदीको लागि अप्सराभन्दा पनि सुन्दरी छु। म दिदीलाई माया गर्नकै लागि स्वर्गबाट झरेकी हुँ। म फल हुँ रे, म जुन हुँ रे। दिदीले सानोमा भन्ने गरेको शब्दहरू अझै बिर्सेकी छैन। नरुनुहोस्, आजदेखि दिदीले जे भन्नुहुन्छ त्यही गर्छु भन्दै सालु स्कुलतिर लागिन्। कान्छी सालुकै ओछ्यानमा थचक्क बसिन्। आँखामा सालुकै मायालु अनुहार नाचिरह्यो। मनमा नै सङ्कल्प गरिन्, म मेरी सालुलाई सन्त्रा समय वातावरणभित्र निसासिँदै मर्न दिने छैन। मेरी सालु अग्निकुण्डमा पर्दा म स्वयं जल्नेछु। सम्पूर्ण पाएर पनि दुर्भाग्य सालुले आदर्श बुवा आमा पाउन सकिनन्। सालुकी आमाले आफ्नो औकात नबिर्सिदिएकी भए सायद मैले त्यो उर्लदो भैँसलाई किच्नु, मिच्नु र थिच्नु पर्दैन थियो। भैँसलाई थेग्नु पर्दाको कष्ट सम्झेर कान्छीको मन भक्कानिएर आयो। उर्मिलाले सालुको कोठाको ढोका खोल्दै कर्कश स्वरमा भनिन्, फेरि के भयो तिमीलाई? किन मुख फुलाएर बसेकी? सालुले हिजो के अलिकति पिएर आएकी थिइन्, यिनको शिरमाथि पहाडै टुट्यो। मेरी छोरीलाई तिमी यो जमानामा पनि आफू जस्तै बनाउन चाहन्छौ? थाहा छ तिमीलाई, अस्ति डाक्टर पुष्करकी श्रीमतीले मेरो पिउने बानी छैन भन्दा सबै पेट मिची मिची हाँसे। डाक्टर पुष्करले कहाँबाट गोबर टिपेछ भन्दै थिए। त्यति मात्र हो र, यो जमानामा परिचय गर्दा नमस्कार पो गर्छे। त्यसको हात छुँदैमा त्यो सानी हुन्थे र? सधैँ मै हुँ भन्ने डाक्टर पुष्कर त स्वास्नीको गँवारपनदेखि निलो र कालो भयो। मेरी सालुलाई अहिलेदेखि नै सभ्य समाजमा रहने तरिका सिकाउँछु, बुझ्यौ? पाइलटको छोरा गान्टे प्रभाते छ नि, त्यो सालुसँग डराउँदो रहेछ। मलाई आन्टी सालुलाई यो गिफ्ट दिनु भनेर दियो। छान्न पनि कति जानेको गान्टेले, फ्रक पनि यति राम्रो ल्याएछ कि ठ्याक्कै हिरोइनीहरूले लाउने जस्तै छ भन्या। सालुको पापाले भनिसिन्थ्यो, त्यो फ्रक त होलसेलमा नै निकै महँगो पर्छ रे। आज त्यही फ्रक लगाएर पार्टीमा लैजान्छु, गान्टे दङ्ग पर्छ। उर्मिलाको कुराले कान्छीलाई भाउन्न होला जस्तो भयो। कान्छीको मगजले केही सोच्नै सकेन। उनी हेरेको हेरै भइन्। भर्खर 14 पुगेर 15 लागेकी छोरी नसामा झुम्दा रमाउने र छोरीकै लागि गिफ्ट ल्याउने आमा पनि हुँदा रहेछन्। कान्छी भित्रभित्रै धारा किट्दै कोठाबाट बाहिरिन्। ओ डार्लिङ, तिम्रो फोन। दीपक उर्मिलालाई कर्डलेस दिएर टोयलेट पसे। उर्मिलाले हलो गर्दै भनिन्, होइन, किन बिहान बिहानै सम्झिनुभयो उमाजी? आज खाल त्यहीँ जम्ने होइन र? त्यहाँ क्यान्सल भयो रे, किन? ए, कान्छी सासू आउने हो भन्या। पाखेहरूले त टाउकै खान्छन्। 2-4 महिना भएको छैन गएको, फेरि किन अन्मिरहनु पर्या होला? त्यसो भए तपाईँ आज आउनुहुन्न? जचाउनु जानु छ भनेर आउँछु रे। हुन्छ हुन्छ, आउनुहोस्। पाखेहरूको फतौरे गफ सुनेर दिन काट्न गाह्रै पर्छ। प्रेमाको घरको खान कि त्यति मिठो चाहिँ हुँदैन। छुच्ची मोरी रेड लेभलमा सस्तो रक्सी मिसाउँछ जस्तो छ। जति पेक खाए पनि छुँदैन। बर्गर, पिज्जा, सेकुवा सबै बाहिरैबाट मगाउनु भन्नु। अस्ति नैको जस्तो झुरेस्ट नपरोस्। तासमा धेरै पैसा जित्ने पनि त्यही, खान दिन कन्जुस गर्ने पनि त्यही। मलाई त प्रेमाको व्यवहार पटक्कै मन पर्दैन। आज त रेड लेभल हाम्रै अगाडि खोल्नुपर्छ। हुन्छ, म पनि 10 बजे आउँला। फेरि भरे पार्टीको लागि चाँडै फर्कनु पर्यो नि। मनिषा ब्युटी पार्लर राम्रो छ रे। हुन्छ, त्यसो भए म पनि त्यहीँ जान्छु। राम्री त हुनै पर्यो, नत्र बुढाहरूले के ठान्लान्। ल ल, राख्छु, 10 बजे नै आउँला। फोन गरिसकेर भान्सामा आई डाइनिङ टेबल ठटाउँदै भनिन्, हरे शिव, यो कान्छीलाई कालले घिसार्ने बेला भयो कि कसो? अझै ग्यास सल्काएकी छैन, कहाँ मरी होला? कान्छीले भान्साको ढोकामा आएर भनिन्, साप्नी, आज साह्रै गाह्रो भएको छ। चन्द्रकान्तलाई काम गर्नु भनिस्यो। उनले सबै काम गर्छन्। फ्रिजमा फ्राइड मासु, अचार सबै छ। चिया र भुजा पकाउने त हो नि। उर्मिला चिच्याइन्, ओहो, अब त यो राणको जिब्रो पनि कर्दो झै भइसक्यो।
सालुलाई माया गर्दिन भनौँ भने पनि त्यत्रो जवानी नै बलि चढाई माया गर्छे भनौँ भने सालुले लाए खाएको देखिसन्न। हामी सगुल्लै बाबु आमा हुँदाहुँदै यसलाई के को टाउको दुखाउनु पर्ने हो कुन्नी? हिजो सालुले पिएर आएपछि यसको होस हराएको छ। न यो घरबाट निस्की भन्दा निस्किन्छे, कुन जुनीको पाप आइलाग्यो। उर्मिला फतफताउँदै चन्द्रकान्तलाई बोलाउँछिन्। उर्मिलाको बाणी रूपी शब्दहरू सुन्दा सुन्दै अचानो भइसकेकी कान्छीको छातीमा उर्मिलाको गाली त्यति दुखेन। हिजोको सालुको दृश्य सम्झेर भने तरक्क आँसु झारिन्। अन्न फारो गर्नु हुँदादेखि छोराछोरी बानी लाउनु कुनादेखि भन्ने उखान सम्झिन्। आफूले जति चोट सहन परे पनि सालुलाई सपार्छु, अन्त्य राम्रो त सबै राम्रो। यस्तै मनमा कुरा खेलाएर ओछ्यानमा छटपटाइरहन् कान्छी। चन्द्रकान्तले कान्छीलाई सुतेको कोठामा गएर बोलाए, कान्छी खाना खान आऊ, साप साप्नीको सवारी भयो। कान्छीले विरक्त स्वरमा भनिन्, तिमी खाऊ, म पछि खान्छु। चन्द्रकान्तले सम्झाए, तिमी भोक भोकै बस्दैमा समस्याको समाधान हुन्छ त? तिम्रो गाँठे कुरा मैले पनि बुझेको छु। म पनि सालु मैसापलाई माया गर्छु नि। आऊ, खाँदै सालु मैसापलाई सर्पको डसाइबाट कसरी टाढा राख्ने हो दुवै मिलेर सल्लाह गरौँ। चन्द्रकान्तको कुरा सुनेर कान्छी उठिन् र चुपचाप चन्द्रकान्तको पछि पछि भान्सामा आइन्। चन्द्रकान्त मेचमा बसे। कान्छीले चन्द्रकान्त नजिकैको मेचमा बस्दै भनिन्, चन्द्रकान्त, सालु मैसाप त मैले रक्सी पिएको होइन भन्छिन्छ नि। उहाँले यो उमेरमा आएर पहिलो पटक मसँग झुट बोलिस्यो बुझ्यौ। त्यसैले हृदयमा उठेको हुरीको झोक्का मत्थर हुँदै भएन। चन्द्रकान्तले लामो श्वास फेर्दै उत्तर दिए, मैसापले भनेको कुरा पनि ठिक हो। तिमी कुरै नबुझी मन सानो बनाउँछौ। मैसाप र अरू केटाकेटी हिन्दी गीतमा डान्स गर्दै थिए। सबैले मैसापको डान्स र सौन्दर्यको तारिफ पनि गरिरहेका थिए। मैसाप गाह्रो भो भन्दै म नजिक आएर बस्नुभयो। त्यो गान्टेले सिँगै फेन्टाको बोतल मैसापलाई देऊ भनेर इसारा गरेको मैले झट्ट देखेँ। मैसापले फेन्टा लिएर घुटु घुटु पिस्यो। फेन्टा पिएको केही बेरमा झुल्न थालिस्यो। मेरो सातो पुत्लो गयो। म मैसापलाई समातेर बसिरहेँ। साले गान्टेको मनसाय बुझ्न थाहा नपाए झैँ गरी त्यसलाई हेरे। त्यो शिकार खान आतुर भएको सिंह झैँ थियो। त्यसको त्यो रूप सम्झँदा अहिले पनि मुटु ढुकढुक हुन्छ। दीपक साहब र उर्मिला मैसापलाई छोराछोरीको केही वास्ता छैन। पिउन र अश्लील कुरा गर्न पाए केही चाहिँदैन। आज पार्टीमा म नभएको भए सालु मैसापको जीवन तहस नहस हुन्थ्यो होला। कान्छी, अब सालु मैसापका लागि केही गर, नत्र तिम्रो सपना टुक्रिन्छ। प्रभाते जस्ताको गिद्दी दृष्टिबाट कहिलेसम्म बचाउन सकिन्छ र? पार्टीमा भएकोले पो म सँगै थिएँ। होटल रेस्टुरेन्टमा त टन्न भात खाएर आई कारमै मुर्दालाई ढोके झै साप साप्नीलाई ढोक्नु हो। होटल रेस्टुरेन्टमा यो दुर्घटना भएको भए के हुन्थ्यो होला, आफै सोच त। त्यो गान्टे देख्दा मात्रै सानो हो, केटीहरू फेरि फेरि कारमा डुलाएको मैले कति पटक देखेको छु। चन्द्रकान्तको कुराले कान्छी होस हराएको झैँ भइन्। कान्छीको भोक प्यास कता भाग्यो भाग्यो। चन्द्रकान्तले कुरा थपे, कान्छी तिमीलाई थाहा छ त्यो जड्या पूर्णेकी छोरी मोनाको अस्ति राति समसाँझेमा बलात्कार भएछ नि। कान्छीले आत्तिँदै भनिन्, होइन, के भनेको तिमीले? अस्ति बिहानै त हो मैले भेटेकी। ल, कस्तो विश्वास गर्दैनौ तिमी? अस्ति बेलुका नै त बलात्कार भएको रे। आज बिहान दुध लिन जाँदा सबै त्यही कुरा गर्दै थिए। बलात्कार पनि एक दुईजनाले हो र चार छजनाले गरेका रे। कस्तो समय आयो, त्यत्री कोपिलालाई पनि बाँकी राखेनन् यौन प्यासीहरूले। मोनाको उमेर त 12 वर्षको थियो होला, होइन र? चन्द्रकान्तको कुराले कान्छीलाई काटेको घाउमा नुन चुक दले झैँ असह्य भयो। कान्छी केही नबोली चुप नै रहिन्। आँखामा मोनाको मायालु अनुहार र खुट्टा खोच्याङ खोच्याङ गर्दै हिँडेको दृश्यहरू नै आइरह्यो। कान्छीको आँखाबाट पुनः आँसुको वर्षा भयो। चन्द्रकान्तले सम्झाए, भो अब नरौ, तिमी धेरै कोमल छेउ, त्यसैले दुःखका कुराहरू नै गर्न मन लाग्दैन। बरु मोनालाई हेर्न जाउँ, उनलाई शान्त भवनमा राखेको छ अरे। बिचरीको आफन्त भन्नु नै को छ र? बाबु आमा लोकल ठर्रामा झुल्दै होलान्। ल म गएँ, तिमी पिर नगरी बस भन्दै चन्द्रकान्त हिँडे। कान्छी बस्नै नसकी फेरि ओछ्यानमा गएर पल्टिन्। उनको मनमा नाना तर्क वितर्क खेलिरह्यो। कहिले मोना त कहिले सालु कान्छीको आँखामा नाचिरहे। मम्मी, दिदी त हुनुहुन्न, कहाँ जानुभएछ? सालुले स्कुलबाट आएर सोधिन्। उर्मिलाले साडी मिलाउँदै भनिन्, ए कान्छी बाहिर गइन्। सालु बेटा, यो फ्रक लगाएर हेर त।
आज यही फ्रक लगाएर पार्टीमा जानुपर्छ। फ्रकमा तिमी साँच्चीकै परी झैँ देखिन्छौ। तिमीलाई प्रकाश कस्तो लाग्छ? ऊ त तिम्रो खुब तारिफ गर्दै थियो। सालुले अलि रिसाउँदै भनिन्, मम्मी त्यस्ताको कुरा नै नगरिस्यो। कान्छी दिदीले सधैँ भन्नुहुन्छ म त राजकुमारी जस्तै छु रे। राजकुमारीले त धेरै पढ्नुपर्छ रे। उर्मिलाले रिसाउँदै भनिन्, भो बढी कुरा नगर, फ्रक लगाएर निस्क, म आइहाल्छु। सालु फ्रक टिपेर कोठामा गइन्। उर्मिलाले मनमा नै सोचिन्, सालु छिटो फ्रक लगाएर बाहिर निस्किहाले हुन्थ्यो। कान्छीलाई ओछ्यानमा सुतेको देखिन् भने अर्को आपत आइपर्छ। बल्ल बल्ल अलिअलि सभ्यता सिक्दैछिन्। कान्छी सालु सभ्य भएको हेर्न सक्दिन। ऊ सालुलाई आफू जस्तै गमार बनाउन खोज्छे। छोटोको सङ्गत गर्यो भने मान्छे छोटै हुन्छ भनेको ठिकै रहेछ। सालु र कान्छीको बोल्ने शैली एकै छ। त्यो राण यो घरबाट निस्की भन्दा पनि निस्किन मान्दिन। अरे भगवान, कुन साइतमा यसलाई भित्राएका रहेछौँ। अहिले निल्नु न ओकाल्नु भएर घाँटीमै अड्की। सालु फ्रक लगाएर आमा सामु आइन्। उर्मिला खुसी हुँदै चिच्याइन्, वाउ कति सुन्दर देखिएकी तिमी, फ्रकको कलरले पनि कति म्याच गरेको। आमाको कुराले सालु पनि खुसी भइन्। उर्मिलाका कुरा सुनेर कान्छीको मुटुको ढुकढुकी भने बढ्यो। उनी जुरुक्क उठेर टोयलेटमा गइन्। टोयलेट गएको केही समयपछि उनी चिच्याइन्, अय्या म मरे, म मरे मैसाब। कान्छीको आवाज सुनेर सालु दौडिँदै टोयलेटमा पुगिन् र कान्छी दिदीको निधार समात्दै भनिन्, ल छिटो हिँड्नुहोस्, डाक्टरकोमा जाउँ, निधार धेरै फुटे जस्तो छ। उर्मिला रिसाउँदै कोठा बाहिर निस्केर भनिन्, फेरि के भयो यसलाई? छोरी हिँड, आज बाबाले नै कार चलाइसिन्छ, चन्द्रकान्तले कान्छीलाई डाक्टरकोमा लैजान्छन्। सालुले रिसाउँदै उत्तर दिइन्, यहाँ दिदीको निधार फुटेको छ, हजुरलाई चाहिँ पार्टीको वास्ता छ? देखिछैन निधारबाट रगत बगेको? हजुरहरू गइस्यो, म नै दिदीलाई डाक्टरकोमा लैजान्छु। सालुको शब्दले कान्छीको मनमा केही ढुक्क भयो। हामीभन्दा त्यसकी बजै ठुली भई भन्दै मनमा नै फतफताउँदै उर्मिला घरबाट निस्किन्। कान्छीलाई निधारमा लागेको चोटको कुनै वास्ता थिएन। सालुलाई रोक्न सकेकोमा नै उनी खुसी थिइन्। निधारबाट सालुको हात हटाएर ऐनामा निधारको घाउ हेरिन्। रगत भलल्ल बग्यो। कान्छीले सोचेको भन्दा घाउ ठुलो नै रहेछ। सालुले आँखा चिम्लेर भनिन्, दिदी दिदी घाउ छोप्नुहोस् न, मलाई डर लाग्यो। कान्छीले कपासले घाउ छोप्दै भनिन्, शान्त भवन नै जाउँ न त मैया, त्यहाँ मोनालाई पनि भेटौँ। मोनालाई के भएको छ र? सालुले प्रश्न गरिन्। सबै त्यहीँ गएपछि थाहा हुन्छ, जाउँ। कान्छी र सालु शान्त भवन जानका लागि ट्याक्सी चढे। ट्याक्सीले शान्त भवनको मोड लिँदै गुड्यो। समय साँझ साँझको थियो। शान्त भवन पुगी ओर्लिन नपाउँदै एउटा युवक सालु नजिकै आएर भन्यो, ओ चुवाक देखेकी छौ है, चुवाक। केही पाइला चलेपछि अर्को युवकले कुरा थप्यो, ओ यार प्लिज 21 मात्र भए पनि देऊ, म स्वर्ग पुगे झैँ हुन्छु। सालुले कान्छीलाई च्याप्प समातिन्। कान्छी सुनेको नसुनै गरी हिँडिरहिन्। कान्छीले 4-5 जना युवाको नजिकैबाट सालुलाई हिँडाइन्। त्यहाँ सालुले केही सुन्नु परेन। कान्छीले पुनः 4-6 जना युवा भएको नजिक गएर ब्याग खोताल खाताल गरे झैँ गरी सालुलाई अड्न बाध्य गराइन्। एउटा युवकले अर्को युवकलाई कोट्याउँदै भन्यो, ऊ हेर। अर्को युवकले सालुतिर हेर्दै भन्यो, मैया फ्रक अलि लामो भएछ, थोरै छोटो भएको भए झनै सुहाउँथ्यो। अर्कोले टक्क ओठ बजाउँदै भन्यो, म पनि यस्तै कपडा किनिदिउँला, तिमी सँगसँगै हिँडिदिउँला। अर्काले हाँस्दै कुरा थप्यो, तिमीहरू के के किनिदिन्छौ किन, रानीवन घुम्न चाहिँ मसँग हिँड। सालुले कान्छीलाई चिमोट्दै भनिन्, दिदी यहाँबाट छिटो जाउँ। कान्छीले निधारमा टाँका लगाउँदा सालुलाई सँगै राखिन्। डाक्टरको ध्यान कान्छीमा भन्दा आफूमा बढी केन्द्रित पाइन् सालुले। सालु मनमा नै रिसाउँदै टाँका लगाउन लगेको ठाउँबाट बाहिर निस्किन्। सालु बाहिर ढोकामा के उभिएकी मात्र थिइन्, एउटा अर्धवैँसे पुरुषले सालुलाई धक्का मार्दै हिँड्यो। केही बेरपछि एउटा 60-62 वर्षको बुढोले सालुको कान नजिकै गएर भन्यो, तिमीलाई देखेपछि त आफू बुढो भएकै बिर्सेछु नानी। सबैका घृणित शब्दहरू सुनेर सालु थरथर काम्न थालिन्। कान्छी बाहिर निस्किने बित्तिकै सालुले कान्छीलाई च्याप्प समातेर भनिन्, दिदी छिटो घर जाउँ, मेरो त प्राण नै जान लागिसक्यो। कान्छीले सालुलाई टोयलेट नजिकै लगेर हातमा झोला थमाउँदै भनिन्, ल टोयलेटमा गएर यो कपडा फेरेर आइस्यो, सबै ठिक हुन्छ। सालु टोयलेटमा गएर कान्छी दिदीले जन्मदिनका दिन दिएको कुर्ता सुरुवाल लगाएर बाहिर निस्किन्।
कान्छीले हाँस्दै भनिन्, अब हजुरले कसैको अपशब्द सुन्नु पर्दैन। सालुले रुन्चे स्वरमा सोधिन्, दिदी म उत्तौली छु र? प्रत्येकले मलाई नराम्रै दृष्टिले हेरे। साँच्ची कति टाँका लगाउनु पर्यो? दुख्यो पनि होला है? 4 टाँका लगाउनु पर्यो। नदुख्ने सुई दिएकोले दुखेको त्यति पत्तो भएन। हजुर बिल्कुलै उत्ताउलो होइसिन्न। त्यो फ्रकले गर्दा नै मान्छेहरूले हजुरलाई त्यस्तो ठानेका हुन्। एउटा चरित्रवान मान्छेले त्यस्तो कपडा कहिले पनि लाउँदैनन्। कत्तिको बलात्कार त कपडाले गर्दा पनि हुन्छ। प्रत्येक कुराहरू मैले भन्नुभन्दा पनि आफैले जान्नुपर्छ। सालुले ठुस्किँदै भनिन्, दिदीले घरमै यो कपडा नलाउनु भनेको भए म लगाउँदिन थिएँ नि। उर्मिला मैया सापले कपडाको राम्रो तारिफ गरेको सुनेपछि बोल्ने आँट नै आएन। अर्को कुरा, कपडाको आधारमा मानिसले हजुरको मूल्याङ्कन कसरी गर्दा रहेछन् आफैले अनुभव गरिसिन्छ जस्तो पनि लाग्यो। त्यसैले कुर्ता सुरुवाल बोकेर आएकी नि। सालुले भनिन्, यो फ्रकलाई मम्मीकै अगाडि च्यातेर टुक्रा टुक्रा पार्छु। सालुको कुरा सुनेर कान्छीको मन खुसीले गदगद भयो। कान्छी र सालु क्याबिन नम्बर 105 मा पुगे। कोही आएको चाल पाएपछि मोनाले पुक्लुक्क आँखा खोलिन्। कान्छी र सालुलाई देखेपछि मोनाको आँखाबाट आँसुको मूल फुट्यो। गला अवरुद्ध भयो। सालु र कान्छीका आँखाहरू पनि रसाए। सालुले मोनाको कपाल मोसार्दै भनिन्, के भयो तिमीलाई? मोनाले कान्छी र सालुलाई स्टुलमा बस्न आग्रह गर्दै भनिन्, दिदीहरूलाई थाहा छैन कि क्या हो? म त बर्बाद भएँ, मेरो त बलात्कार भयो नि। सालुले कान्छीलाई हेर्दै भनिन्, के भनेको मोनाले? मैले त कुरै बुझिनँ। मोनाले घुक्क घुक्क रुँदै भनिन्, हेर्नुहोस् सालु दिदी, मलाई 5-6 जनाले बलात्कार गरे। बलात्कार गर्दा मरेकी भए पनि हुन्थ्यो, किन बाँचे होला? तर बाँचेको पनि ठिकै छ। आफूले थाहा पाएदेखि नै पेटभरि खान नपाए पनि अबदेखि पेटभरि खान पाउने भए। मनाको अनुहारमा केही खुसीका रेखाहरू कोरिए। कसरी पेटभरि खान पाउने भयो? कान्छीले जिज्ञासा राखिन्। मनाले के हाँसे झैँ गरी भनिन्, मलाई अस्ति बचाउने मालिक मालिकनीले लैजान्छु भन्नुभएको छ। उहाँहरूले लैजान्छु नभनेको भए म यहीँ हस्पिटलको छतबाटै हाम फालेर भए पनि मर्थे, तर त्यो नर्क जस्तो घरमा म फर्किन्न थिएँ। सालु मोनाको कुराले एकोहोरो भइन्। केही बेरपछि आँखाको आँसु पुस्दै सोधिन्, तिमीमाथि बलात्कार चाहिँ कसरी भयो? मोनाले गहभरि आँसु पार्दै भनिन्, दिदी खुट्टामा नराम्रोसँग सिसाले काटेको हुँदा हिँड्नै नसकेर ओछ्यानमा पल्टिरहेकी थिएँ। बाबुले कराउँदै भन्यो, मोना छिटो तल मोर, रक्सी लिन जानुपर्छ भनेर खुट्टा दुखेको बहाना गर्छेस्। आमा मेरो नजिकै थिइन्। मैले आमालाई भने, आमा मलाई भट्टीमा जानै मन लाग्दैन। रक्सी खान आएका पुरुषहरूले के के भनेर जिस्काउँछन्। त्यसमाथि रात पनि परिसक्यो, खुट्टा पनि काटेको छ, म हिँड्न सक्दिनँ। आमा चुप्प लागिन्। बाबु तलबाट हँसिया बोकेर माथि आयो अनि हँसिया ठडाउँदै भन्यो, खुरुक्क रक्सी लिन जान्छेस् कि यही हँसियाले छिनालु? बाबु मलाई काट्न अघि सर्यो। म पिटाइबाट बच्न खुट्टा खोच्याउँदै भट्टीमा गएँ। कृष्ण साहुलाई सिसी दिँदै भने, 1 लिटर रक्सी दिनुहोस् रे, पैसा भोलि दिने रे। भट्टीमा युवा वृद्धा सबै थिए। उनीहरूले हाँस्दै भने, यस्तै राम्री छोरी नै पठाएपछि पैसा किन चाहियो? हेर्दा हेर्दै यो त तरुणी पो भई। आइज भुटन चिउरा खा। भुटन चिउरा देखेपछि मेरो मुखबाट पानी आयो। मैले भने, छिटो रक्सी दिनुहोस्, मलाई बेर भइसक्यो। साहुले रक्सी दियो। रक्सी लिएर 10-20 पाइला मात्र के सारेकी थिएँ, एउटाले मलाई च्याप्प समात्यो, अर्कोले मुखमा कपडा कोच्यो, अरू 2-3 जनाले घिच्याउँदै मलाई खेतमा लगेर मेरो शरीरमाथि खेल्न थाले। म केही बेर पीडाले छटपटाएँ। त्यसपछि के भए पत्तै भएन। म बाटोमा मिल्किरहेकी देखेर उहाँहरूले यहाँ ल्याउनु भएको रे। साहु साहुनी दयालु जस्तै हुनुहुन्छ। मनाले उज्यालो अनुहार लगाएर कुरा थपिन्, दिदी मैले आज टन्न भात मासु पनि खान पाएँ नि। सालुले अचम्म मान्दै भनिन्, यसभन्दा अगाडि तिमीले टन्न भात मासु खाएकी थिएनौ त? पेटभरि ढिँडो पिठो त खाएकी पनि छैन, मासु भातको त कुरै छोडौ। थाहा छ दिदी, मेरो बुवा आमा टन्न मासु रक्सी खाँदा मलाई एक टुक्रा मासु खा भनेर दिँदैनथे। भोलिपल्ट बिहान भाँडा माझ्दा उनीहरूले फ्याँकेको हड्डी चुस्थे। कहिलेकाहीँ चाहिँ उनीहरूले नखाएर फ्यालेको छाला खान्थे। 12-13 वर्षकी मोनाको कुरा सुनेर सालुको जिउभरि काँडा उम्रे झैँ भयो। उनी केही बोल्न नसकेर चुपचाप भइन्। त्यतिकैमा मोनाकी आमा भीमा आएर अचम्म मान्दै भनिन्, ओहो सालु नानी र कान्छी पनि आइछन्। हेर्नुहोस् न सालु मैया, यो हैजाले दिनु दुःख दिई, आफ्नो जीवन पनि व्यर्थ पारी, हाम्रो पनि बदनाम गरी। अब यस्तालाई कसले पो बिहे गर्ला? यसका दिदीहरू पनि उमेर नपुग्दै पोइ चाहिएर हिँडिहाले। यो पनि भट्टीका केटाहरूसँग छिल्ली होला, अनि के बाँकी राख्थे होइन त? हिजो बिहान एक्कासी यो हस्पिटलमा छे भन्ने खबर आउँदा त सातै गयो भन्या। सालु र कान्छीले नै भीमाको अनुहारमा हेरे। उसको अनुहारमा दुःखको एक कण पनि थिएन। सालुले गह्रौँ मन पारेर सोधिन्, अस्ति राति मोना घरमा नआएपछि कहाँ कहाँ खोज्नु भयो नि? मोना नआएपछि यसका बाबु फतफताउँदै भट्टीतिर गएका थिए, त्यहीँबाट फेरि रक्सी बोकेर आएछन्। मेरो जिउ साह्रै दुखेको हुनाले अलिकति रक्सी पिए कि त भुसुक्कै निधाएछु। कान्छीको निधारमा के भयो? हजुर चाहिँ कताबाट नि? दिदीलाई घाउ लागेकोले टाँका लगाउन आएका थियौँ। एकपल्ट मोनालाई हेर्न मन लाग्यो अनि यहाँ पसेका हौँ। मोना, तिमी हिँडडुल गर्न सक्छौ? दिउँसोदेखि अलिअलि हिँडे। मेरो डिस्चार्ज पनि भइसक्यो। अहिले साउ साउनी मेरा लागि कपडा लिन जानुभएको छ। भीमाले अलि हडबडाउँदै भनिन्, कुन बेला आउने हुन् साउ साउनी? घर ढिलो गयो भने बुढाले महाभारत गर्छन्। भीमाको त्यो क्रूर रूप देखेर कान्छी र सालु नै मौन भई उनलाई हेरिरहे। केही बेरपछि हातमा कपडाको पोको बोकेर अर्धभैँसे लोग्ने स्वास्नी मोना सामु आए। अर्धभैँसे आइमेले भनिन्, हिँड, बिस्तारै टोयलेट गएर लुगा फेरौँ। सालुले कपडा लिँदै भनिन्, हजुर यहीँ बस्यो, म कपडा फेराइदिन्छु। यति भनी सालु मोनालाई लिएर टोयलेटतर्फ लागिन्। मोना पाइलै पछि ऐया ऐया गर्दै टोयलेटमा पुगिन्। बिहान फेरेको कपडामा रगतका केही टाटाहरू रहेछन्। मोनाले कपडा फेर्न खुट्टा उचाल्दा दारा किटेर ऐया गरिन् र आँसु झारिन्। सालुले मोनाको पुरानो कपडा ब्यागमा हाल्दै भनिन्, मोना, 2-4 दिन यहीँ बसेको भए पनि त हुन्थ्यो। मोनाले लामो श्वास फेर्दै भनिन्, अस्ति बेलुका 11 बजे हस्पिटल ल्याएदेखि मालिकनी साहबले एकछिन पनि छोड्नु भएको छैन। उहाँ पनि रोगी हुनुहुँदो रहेछ। हात खुट्टा सुनिएर आयो। कुर्ने कोही नहुँदा मालिककै घर जान पर्यो। सालुलाई मान्छेहरूको विभिन्न रूप देखेर खुसी र दुःख दुवै लाग्यो। सबैजना बिस्तारै गेट बाहिर निस्के। सालुले मोनालाई कारभित्रसम्म पुर्याइन्। कारमा बस्दा पनि मोना ऐया भन्दै बसिन्। भीमाले साउ साउनीतिर हेर्दै भनिन्, हजुर पैसा चाहिँ 1 गते नै चाहिन्छ है। हिजो भनेको भन्दा एक पैसा नघटाउनु होला। फेरि 1 गते भन्दा उता नजाओस् नि। कार घुड्दा मोना खिसिक्क हाँसिन्। सालु र कान्छीले पनि हात हल्लाएर विदाई गरे। भीमाले कार टाढा पुग्दासम्म पनि त्यही शब्द दोहोऱ्याइन्, हजुर म 1 गते नै पैसा लिन आउँछु है, 1 गते। प्रभातले सधैँ सधैँ सोध्छ, आन्टी सालु किन आउँदिनन् भनेर। खाने मुखलाई जुङ्गाले छेक्दैन। 1-2 घन्टा त यसो मुड फ्रेस पनि गर्नुपर्छ। अरू केटीहरू प्रभाते भनेपछि मर्न खोज्छन्। प्रभाते चाहिँ तिम्रो दिवाना बने जस्तो छ। तिम्रो भाग्य बलेकै छ कि क्या हो? उर्मिलाले कुरा चुहाइन्। सालुले रिसाउँदै जवाफ दिइन्, मम्मी आइन्दा मलाई यस्ता फाल्तु कुरा नगरिसेला, मेरो मुड अफ हुन्छ। त्यो राणले के के कुरा गरेर तिम्रो कान फुकी होला अनि मेरो कुराले मुड अफ भयो होइन तिमीलाई? कान्छीले तिमीलाई भड्खालोमा पार्दा थाहा पाउली। स्वास्नीको गमारपनले डाक्टर भट्ट अहिले कसैको अगाडि मुख देखाउन सक्दैनन्। तिमीले पनि आफ्नो लोग्नेको त्यही चाल गराउँछौ, मैले देखिसकेँ। मम्मी हामी बीच किन दिदीलाई ल्याइसिन्छ? यो जमानामा एक पेट खाएर सम्पूर्ण काम गर्ने मान्छे पाउँदा पनि हजुर खुसी होइसिन्न? उर्मिला चर्किन्, त्यस राणलाई कसले बस भनेको छ र? पैसा पाउने ठाउँमा मर भनेको त हो नि। त्यसकै बाउको पेवा झैँ ठानेकी छे यस घरलाई। आमा छोरीको सम्बन्धमा नै विष घोल्ने त्यो राणलाई निकाल्न सकिन भने मेरो नाम उर्मिला होइन, बुझ्यौ? कान्छीलाई निकाल्ने कुरो गरेपछि सालु झसङ्ग भइन् र आमाको रिस शान्त गर्नु श्रेय ठानिन्। ज्यादै नम्र स्वरमा भनिन्, मम्मी पनि त्यसै रिसाइसिन्छ। सबै सर मिसहरू भन्नुहुन्छ मेरो पढाइ ज्यादै कमजोर छ रे, त्यसैले पो होटेल पार्टीतिर जान छोडे कि। हजुरलाई थाहा नै छ नि, अस्ति नसा पिउँदा म झन्डै बेहोस भएँ कि। उर्मिलाले हाँस्दै भनिन्, ल ल चेपारो घस्नु पर्दैन, आमाको मन राख्दिन कहिलेकाहीँ जाँदा कति नै पढाइ बिग्रिन्थ्यो र। लाठी पहिला पहिला रक्सी पिउँदा मलाई पनि कम गाह्रो पर्दैन थियो। बिस्तारै पिउँदै जाँदा अहिले म रक्सी नभई बाँच्नै सक्दिनँ। सालु आमाको कुरा सुनेर मनमा नै रोइन्। कान्छी दिदी अनेकौं घृणा सहँदै आफ्नो घरमा बस्नुको रहस्य बुझिन्।
मम्मीले तारिफ गरेको कपडा लगाउँदा सहनु परेको अपमान सम्झिन्। कान्छी दिदीले दिएको कपडा लगाउँदा मोनालाई लैजाने साहुनीले भनेको पनि सम्झिन्। त्यो साहुनीले बडो सभ्य भाषामा भनेकी थिइन्, नानी हेर्दा त ठुलै खानदानकी जस्तै छेउ, धेरै चरित्रवान बनाएका रहेछन् बाबुआमाले। न लगाइमा उच्छृङ्खलता छ न व्यवहारमा नै। के हो नानी तिम्रो नाम र बाबुआमाको नाम? भीमाले बिच्चेमा भनेकी थिइन्, हो हजुर, सालु रानीको सम्पत्तिको गणना गरेर साध्य छैन, तर सालु रानीकै निमित्त यही कान्छीले सारा जीवन अर्पिन्। त्यसैले छरछिमेकीहरू यिनलाई सालुको पहिला जन्मको आमा हुनुपर्छ भन्छन्। मालिक मालिकनीले त सयौंपल्ट निकाल्न खोजेका थिए। सालु रानीकै मायाले त्यो घरमा अडेकी छिन् यिनी। मोनाको मालिकनीले खुसी हुँदै कान्छीलाई बिस्तारै दुईपल्ट धाप मारिन्। सालुको आँखामा त्यो दृश्य पनि नाच्यो। लौ, कहाँ हरायो सालु? आमाको शब्दले सालु झसङ्ग भइन् र भनिन्, मम्मी हजुरको सुन्दर रूप देखेर टोलाए कि साँच्चै हजुरहरूको ग्रुपमा हजुर नै राम्रो होइसिन्छ। उर्मिलाले हाँस्दै भनिन्, हेर न फर्के आए कि यो रातो लिपस्टिक लाउँदा सुहाउँछ कि गुलाफी लिपस्टिक लाउँदा सुहाउँछ भन त? हजुरलाई दुवै लिपस्टिक सुहाउँछ, तर गुलाफीले चाहिँ सोब्बर देखिन्छ, सालुले उत्तर दिइन्। तिम्रो पापाले त रातै मन पराइसिन्छ भन्या, त्यसैले रातै लिपस्टिक लगाउँछु है। फेरि आज हामी 10-12 जनालाई मात्र बर्मा साहबले बोलाएका छन्, त्यसैले पापाले कार हाँक्नुहुन्छ। दिदी यो टीका लगाउनुहोस्, मम्मीले त सधैँ यस्तै टीका लगाइसिन्छ, अनि मात्र दिदीसँग तरकारी किन्न जान्छु। कान्छीले टीका हेर्दै जिब्रो काट्दै भनिन्, उर्मिला मैसाबले थाहा पाउनुभयो भने मार्नुहुन्छ, जे होस् हजुरलाई मनपर्ने हुनाले लगाइदिन्छु। कान्छीले आफूले लगाएको टीका खोलेर सालुले दिएको टीका लगाएर तरकारी किन्न हिँडिन्। बाटोभरि चिनेकाले कान्छीको मुखमा हेरेर हाँस्दै भने, होइन कान्छी, तिमी त बौलाउन लाग्यो कि क्या हो? यो धोतीमा त्यस्तो टीका कहीँ सुहाउँछ? बैंस धान्यौ बुढौली धान्न सक्दिनौ जस्तो छ अब। तिमीलाई निधारै ढाक्ने लामो टीकाभन्दा सानै टीका सुहाउँछ। कान्छीले कसैको कुरा पनि वास्ता गरिनन्। घरमा आएपछि सालुले लामो टीका झिकेर सानै टीका लगाइदिन्। 3-4 वर्ष अगाडिको कुरा सम्झेर सालुलाई नमज्जा लाग्यो। रातो लिपस्टिक लगाएर पुनः सोधिन् उर्मिलाले, भन त नानु, म कस्ती भएँ? मम्मी ज्यादै राम्रो भइस्यो, म जान्छु है भन्दै सालु आफ्नो कोठामा पसिन्। ओछ्यानमा पल्टेर दिदीले गाली खाँदाको त्यो क्षण पनि सम्झिन्। दिदी, आज पनि हिजो काकाको घर जाँदा लगाएको त्यही साडी लगाउनुहोस्, त्यो साडीले तपाईँलाई साह्रै सुहाउँछ। कान्छीले त्यही साडी लगाएपछि सालु रमाइन्। सधैँ साँझमा मात्र घर फर्किने उर्मिला ब्याङ्कको चेक लिन घर आइन्। कान्छीलाई नयाँ साडीमा देखेपछि कान्छीलाई कहाँ गएर आएको भनेर सोधिन्। कान्छीले कहीँ पनि गएकी छैन भनेपछि चिच्याइन्, मलाई ढाँट्छेस् नकचरी, बाहिर जाने साडी लगाएकी छे, सोझो कुरा गर्दिन, सधैँ म नभएको मौका पारेर बाहिर मर्दी पो रहेछे। कान्छी चुप्प लागिन्। उर्मिलाले रिसाउँदै भनिन्, मुसु मुन्द्रे राणले जे भने पनि एक कानबाट सुनेर अर्को कानबाट उडाउँछे। भन्, कहाँ मरेकी थिइस्, कोसँग पल्केकी छस् हँ? सालुले आफ्नो कोठाबाट निस्केर भनिन्, किन दिदीलाई गाली गरेस्या मम्मी? कुरा नै नबुझी गाली गर्ने हो? मैले दिदी हिजो लगाएको साडी लगाउनुहोस्, तपाईँलाई सुहाउँछु भनेर जिद्दी गरेपछि बल्ल उहाँले लगाउनु भएको हो। हजुरले त सधैँ राम्रो राम्रो साडी लगाइसिन्छ, दिदीले एक दिन पनि राम्रो साडी लगाउनु हुँदैन? सालु, तिमी पनि अचम्मकी छेउ, घरको काम गर्दा साडी लगाएर काम गर्न गाह्रो हुन्छ, यस्ती बच्चीले जे भने त्यही गर्ने, यो पनि कम्ती कि छे? सालुलाई अतीत सम्झेर मनमा कता कता नमज्जा लाग्यो। साँझ साँझ परेपछि उर्मिला र दीपक कारमा बाहिर गए। कान्छी भान्साको काम गर्दै थिइन्। सालुले कान्छीको नजिकै बस्दै भनिन्, दिदी के गर्न लाग्नु भएको? तपाईँको काम चाहिँ म गरिदिन्छु, मैले भनेको कुराको उत्तर चाहिँ तपाईँले दिनुहोस् नि। हजुरले अलिअलि काम चाहिँ सिक्नुपर्छ, तर अलि पछि मात्र। अहिलेको काम भनेको पढ्ने हो। गइस्यो कोठामा बसेर पढिस्यो, म तातो दुध लिएर आइदिन्छु। होइन, आज के कुरा हुँदैछ आमा छोरीको, हामी पनि सुनौ न। चन्द्रकान्त ठट्टौली गर्दै भान्सामा पसे। के हुनु नि, तिम्रै कुरा गरेको। हामी दुईजनालाई भए तरकारी पकाउनु पर्दैन थियो, तिमी हलीले खाने जति तरकारी खान्छौ, त्यसैले तरकारी काट्न लागे कि? कान्छीले उत्तर दिइन्। तिमीलाई दुःख हुने भए बाहिरै खाउँला नि। ल हेर, चन्द्रकान्त त रुनै थाले। सानो कुरामा पनि चित्त दुखाउँछन् यिनी। जाबो तरकारी पकाउन के गाह्रो, भारी बोक्नुपर्ने होइन, कान्छीले उत्तर दिइन्। सालुले चन्द्रकान्ततिर हेर्दै भनिन्, बस्नुहोस् न दाई, म दिदीलाई यहाँ किन आउनुभयो, फेरि यत्रो वर्षसम्म पनि किन यहीँ बस्नुभयो, त्यही कुरा बुझ्न दिदीलाई फकाइरहेछु। चन्द्रकान्तले सालुको कुरामा सही मिलाउँदै भने, भन न कान्छी, हामी पनि सुनौ। कान्छीले काट्दै गरेको तरकारी पर सार्दै भनिन्, त्यसो भए चन्द्रकान्तले थोरै तरकारीमा चित्त बुझाउ है त। तिमीले मागे त यो प्राण नै दिन्थे, जाबो तरकारी त के, तिमीले मनको कुरा बुझिनौ र पो त मार्यो। सालुले हाँस्दै भनिन्, यो चन्द्रकान्त दाईलाई ठट्टा गर्न कसले सिकाओस्, होइन दिदी? चन्द्रकान्तले आँखामा टलपल आँसु पार्दै भने, मरिजाउ मैया, ढाँटेको होइन। यो घरमा पसेपछि कान्छीले हजुरलाई माया गरेको देखेपछि म मेरो टुहुरो छोरोलाई यही आमा दिन्छु भनेर कुरे। कुर्दा कुर्दै कपाल फुल्न लाग्यो। यिनले मेरो आँखाको भाषा बुझ्दै बुझिनन्। अब त छोरो पनि 8-10 वर्षको भइसक्यो। कान्छीले अलि रिसाउँदै भनिन्, मैया साहबसँग पनि चाहिँदो नचाहिँदो कुरा गर्ने हो? हेर्स्यो मैसाब, यिनी मभन्दा 3-4 वर्ष कान्छा हुन्। म यही पुसमा 35 पुगेर 36 लाग्छु। वास्तवमा चन्द्रकान्तले स्वास्नीको मायाले कतै विवाह नगरी बसेका हुन्। एकान्तमा रोएको 2-4 पटक त मैले पनि त देखेको चाहिँ छु। मैले कति सम्झाइसके विवाह गर भनेर, यिनी पटक्कै मान्दैनन्। म जस्तोको कुरा त के खान्थे। वर्षौं वर्षदेखि बाँधेको बाँध एकैचोटि भत्के झैँ गरी चन्द्रकान्त गुक्क गुक्क गर्दै रुन थाले। कान्छी र सालुलाई नै चन्द्रकान्तको पीडा देखेर साह्रै नमज्जा लाग्यो। दुवैले सोचे चन्द्रकान्त स्वास्नीलाई सम्झेर भक्कानिए। कान्छीले चन्द्रकान्तको कुरा मोड्दै पलङमा बसेर आनन्दले कुरा गर्ने बताएपछि तिनैजना सालुको पलङमा बसेर गफ गर्न थाले। कान्छीले लामो श्वास फेर्दै भनिन्, सालु मैया साहबको मायाले गर्दा सबै कुरा भुलिसकेकी थिएँ। पुनः मैया साहबको आग्रहले अतीत कोट्याउँदैछु। मलाई याद छ, म पनि सानोमा हजुर जस्तै चञ्चल थिएँ। त्यसैले होला आमाले मलाई चञ्चली भनेर बोलाउनुहुन्थ्यो। बा, आमा र म अति नै हाँसी खुसीका साथ दिनहरू बिताइरहेका थियौँ। म पढ्नमा तेज भएकी हुँदा एक कक्षादेखि नै प्रथम भएँ। म प्रथम हुँदा बाले प्रत्येक वर्ष खसी ढाल्नुहुन्थ्यो रे। म 5 कक्षामा हुँदा खसी काटेर सबै गाउँलेलाई भोज खुवाउन दिएको त मलाई अझै याद छ। हाम्रो खुसीमाथि दैवलाई ईर्ष्या भएरै होला बुवा आफूभन्दा 12 वर्ष कान्छी अत्याधिक राम्री इन्दुको मायामा फसेछन्। त्यसपछि घरमा सधैँ रणाको मच्चिन थाल्यो। बाले मेरी गङ्गा जस्ती आमालाई विभिन्न पुरुषहरूको बात लगाउन थाले। मलाई पनि त मेरी छोरी होइन भन्दै बिना कारण कुट्न थाले। एक रात मेरी आमालाई अहिले निस्किनुहोस् भने आजको रात काट्न दिन्न भनेपछि आमा मलाई छलेर मामा घर गइन्। सालुले रुन्चे स्वरमा सोधिन्, दिदी रात काट्न दिन्न भनेको चाहिँ के हो नि? फेरि तपाईँलाई किन छोड्नु भएको नि? कान्छीले पनि आफ्नो रसिलो आँखालाई धोतीका टुप्पाले पुस्दै सालुको प्रश्नको उत्तर दिइन्, रात काट्न दिन्न भनेको तँलाई मार्छु भनेको हो। मलाई घरमै छोड्नुको कारण चाहिँ छोरीले पेटभरि खान पाउली भनेर हुनुपर्छ, किनकि मेरो बाबु प्रशस्त पुँजीवाल थिए। मामा घरमा माइजूले आमालाई अति नै हेला गर्न थालेपछि फुपूले आमाको दुःख हेर्न नसकी स्वास्नी मरेको 3 छोराछोरीको बुवा बुढो पुलिससँग टिकाटाला गरेर पठाइदिनु भएछ। पछि मैले आमाको बारेमा सोद्धा भन्नुहुन्थ्यो, नानी तेरो आमालाई लोग्ने लगायत सौतेला छोराछोरीले पनि असाध्यै माया गर्छन्। जाँदा तँलाई पनि लैजान्छु, त्यो नर्कमा छोरी राख्दिन चाहिँ भनेकी हो। हामीले नै तँलाई उसँग पठाउन उचित ठानेनौ। आमाले पठाएको पैसा कपडा चाहिँ बेला बेलामा फुपूले लिएर आइदिनुहुन्थ्यो। सालुले बिचैमा सोधिन्, तपाईँकी आमा गएपछि तपाईँको बुवाले के गरे? भरर आँसु खसाउँदै कान्छीले भनिन्, बुवाले आमा गएको रात नै अलि ठुलो भुँडी भएकी साह्रै राम्री पुतली जस्ती सानी आमा इन्दुलाई घरमा भित्राए। सानी आमाले मलाई शङ्कालु आँखाले हेरेपछि बुवाले हाँस्दै भने, यसलाई छोडेर मरिछे हुन्देऊ, तिम्रो स्याहार सुसार गर्न काम लाग्छे, तिम्रो फुल जस्तो नरम हातले काम गरेको म हेर्न सक्दिनँ। नभन्दै त्यस दिनदेखि बुवाले त्यो पुतली जस्ती सानी आमाको खुट्टा मिच्नदेखि लिएर सम्पूर्ण काम गर्न लगाए। बुवाले घरमा ल्याएको 4 महिनामै सानी आमाले सुन्दर छोरो जन्माइन्। त्यसपछि त झन् बुवाको खुट्टा भुइँमा नै भएन। छिमेकीहरूले के हो रामे, 4 महिनामै छोरो पायो नि भनेर भन्दा बुवा जुङ्गा मुसार्दै भन्थे, हाम्रो भेट भएको त 1-2 वर्ष भइसकेको थियो। जेठी घरमा हुँदा हुँदै कान्छी भित्राउनु मनले मानेन। जेठी हिँडेपछि बल्ल मैले यिनलाई भित्राएँ। छिमेकीहरूले उत्तर दिन्थे, किन कुरो चपाउँछौ रामे? जेठी ननिकाली कान्छीले आउन्न भनिन्, त्यसैले जेठीलाई निकाले भन न। बुवाले हाँस्दै भन्थे, ल भन्नुहोस्, मैले जेठीलाई कुटेर निकालेको हो त? अघि पछि यस्तो कुटपिट भयो होला अर्कै कुरा। त्यस दिन त छोएकोसम्म पनि छैन, मरिजाउँ। बच्चनले कुट्यो होला, नत्र घर नै छोड्ने खालकी थिएनन् कान्छीकी आमा। जे होस्, बुढेसकालमा कान्छीकी आमालाई सम्झी सम्झी नरोएस्, छिमेकीहरू सबै त्यसै भन्थे। बुवाले उन्मत्त हाँसो हाँस्दै ठाडो उत्तर दिन्थे, मेरी कान्छीलाई देखेपछि डाहा नगर्ने मान्छे नै देखिन। बुवाको कुराले छिमेकीहरूको मुख बन्द हुन्थ्यो। मेरो पीडा मसँगै थियो। बिहान 4 बजेदेखि उठेर घरको सम्पूर्ण काम गर्थे। भाइको दिशाको थाङ्ना धुनदेखि लिएर तेल लगाइदिने जिम्मा पनि मेरै थियो। गाई भैँसी चराउने, भकारो सोत्तर गर्ने, भात पकाउने गर्दा पनि कहिले जस र पेटभरि खान पाउँदिनथे। म मर्नु बाँच्नुको दोसादमा दिन घिसारिरहेकी थिएँ। आमाले पठाइदिने गरेको कपडा र खानेकुरा सानी आमाले खोसेर माइती पठाइदिन्थिन्। एक दिनको कुरा हो, म साह्रै भोकाएर गोठालाबाट घर आएँ। अगेनामा फुक्क फुलेको चामलको रोटी देखेँ। भोक खप्नै नसकेर एउटा रोटी चोरेर भाग्दै थिएँ। भाइले रोटी चोरेको देखेछ। आमालाई कुरा लगाइहाल्यो। आमा चोटाबाट दौडेर आएर मलाई लछार्दै अगेनामा लगेर तातो भुङ्ग्रोमा हात घुसार्दै भनिन्, यही होइन तेरो रोटी चोर्ने हात? अब पनि चोर्छेस् कि? म पीडा सहन नसकेर चिच्याएँ। एकैछिनमा हातमा ठुला ठुला फोका उठे। साउनको महिना थियो। म पोलेको पीडा सहन नसकेर मर्न भनी खोलातिर दौडिँदै थिएँ। काकीले समातेर ल्याई घाउमा घिउ कुमारी लगाइदिनु भयो। बेलुका बुवा आएर मेरो घाउ हेर्नुको साटो चोर्नी रन्डी भन्दै मेरो कपाल जगल्ट्याएर थाममा ठोक्काइदिए। म पुनः मर्लान्त भएर पछारिएँ। त्यो पोलेको हातले पनि शान्ति पाएन। बेलुकै भाँडा माझे। सबैजना हात कुहिएर झर्छ भन्थे, तर झरेन। महिनौपछि हात निको भयो। दाग भने अझै छ। कान्छीले सालु र चन्द्रकान्तलाई दाहिने हात बढाएर हातको दाग देखाइन्। सालु र चन्द्रकान्तका आँखाबाट आँसुहरू बग्न थाले। कान्छीले पनि आफ्नो आँखाको आँसु पुछ्दै भनिन्, हजुर रुने भए अब म कुरै गर्दिनँ। सालुले रुन्चे स्वरमा भनिन्, दिदी अब साँच्चै रुन्न, ल सबै कुरा भन्नुहोस्। कान्छीले कुरा बताइन्। मासु पकाएका दिनहरूमा भने मलाई चाँडै सुत्न पठाउँथे। भाइहरू सुतेका छन् भने पनि भाइहरूलाई उठाएर मासु खुवाउँथे। म थाहा पाएर पनि थाहा नपाए झैँ गरी रुँदै सोध्थे। भोलिपल्ट थुप्रिएका भाँडाहरू माझ्दा ठिक्क मोनाले भने झैँ म पनि हड्डी र छालाहरू चपाउँथे। यसरी अति नै कष्ट सहेर 18 वर्ष बित्यो। गाउँकै पढे लेखेका भावेन्द्रले मेरो दुःख हेर्न नसकी माघी मलाई मन्दिरमा लगेर सिन्दुर हाले। चन्द्रकान्तले कान ठाडो पार्दै भने, कान्छी तिम्रो कुरा भोलि सुनौला। तल कारको हर्न बज्यो। चन्द्रकान्त गेट खोल्न गए। सालु खाना खान्न भन्दै ओछ्यानमा पल्टिन्। चन्द्रकान्तले पनि खाने इच्छा छैन भने। कान्छी पनि भोकै सुतिन्।